ओलम्पिक बहस। नमस्कार, म सरिता श्रेष्ठ। भर्खरै रियो सहरमा 31औं ग्रीष्मकालीन रियो ओलम्पिक सम्पन्न भएको छ र नेपालले यो पटक पनि इतिहासलाई निरन्तरता दिएको छ। नेपालले सहभागिता जनाएको छ र नेपाली सम्पूर्ण टिम स्वदेश फर्किसकेको छ। इतिहास लामो छ। सन् 1964 देखि नेपालले ओलम्पिकमा सहभागिता जनाउँदै आएको छ, तर सफलताको हिसाबले हामीले मूल्याङ्कन गर्ने हो भने नेपालको सफलता खासै हामी ओलम्पिकमा देख्दैनौँ। सबैभन्दा ठूलो सफलता एथेन्स ओलम्पिक, सन् 2004 को एथेन्स ओलम्पिकमा सङ्गिना वैद्य छनौट भएर पुगेकी थिइन्। यसको लगत्तै बेजिङ ओलम्पिक 2008मा दीपक विष्टले त्यही सफलतालाई दोहोऱ्याएका थिए। 52 वर्षको इतिहासमा मात्र एक खेल नेपालले ओलम्पिकमा जितेको छ। सन् 1988 को सियोल ओलम्पिकमा बक्सिङ खेलाडी विष्णुबहादुर सिंहले एक बाउट जितेका थिए। यो बाहेक नेपालले सहभागिता जनाएको छ र त्यसैमा गर्व गरिरहेको छ। यो बाहेकको अर्को विकल्प नेपाली राष्ट्रिय टिमहरूसँग छैन र आज हामी यही विषयमा कहिलेसम्म नेपालले ओलम्पिकमा सहभागिता मात्र जनाउँछ, पदकको आशा हामी कहिले गर्न सक्छौँ, यस्तै यस्तै विषयलाई समेटेर आजको संवाद सुरु गर्न गइरहेका छौँ। र हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
यसै गरी नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष तथा रियो ओलम्पिकमा गएर प्रत्यक्ष रिपोर्टिङ गर्नुभएको थियो, उहाँ पनि हाम्रो स्टुडियोमा हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
हस्, thank you.
यसै गरी हामीसँग रियो ओलम्पिकमा सहभागिता जनाउनु भएका दुई खेलाडी हुनुहुन्छ, 12औं दक्षिण एसियाली चाकी स्वर्ण विजेता तथा जुडो खेलाडी जसले ओलम्पिकमा पुरै बाउट खेलेर आफ्नो एउटा टार्गेट पुरा गर्नुभएको थियो, फुफू लामो खत्री, उहाँलाई पनि हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
नमस्ते, thank you.
यहाँलाई पनि स्वागत छ। यसै गरी एथलेटिक्स खेलाडी हरिकुमार रिमाल, उहाँले 1500 मिटर दौडमा सहभागिता, 5000 मिटर दौडमा सहभागिता जनाउनु भएको थियो र उहाँ पनि हाम्रो स्टुडियोमा हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
नमस्ते।
सबैभन्दा पहिला हामीले यहाँ परिचय गरिसकेका छौँ, म जीवनजीबाट सुरु गर्न चाहन्छु। समग्रमा रियो ओलम्पिक 2016 नेपालको लागि कस्तो रह्यो?
समग्रतामा भन्नुपर्दाखेरि यो पल्टको सहभागिता र रियो ओलम्पिक नेपाल टिमको लागि तुलनात्मक रूपमा भन्दाखेरि राम्रै भयो भन्ने चाहिँ नि लाग्छ। यो सहभागिताको पक्षहरू, यसको तयारीका पक्षहरू, खेलाडीहरूलाई तयारी गर्ने कुराहरू, सहभागिताको चरणका कुराहरू र सहभागी भइसकेपछि खेलाडीहरूले जुन प्रदर्शन गरे त्यसको पक्षहरूलाई हामीले मूल्याङ्कन गर्ने हो भने तुलनात्मक रूपमा हामी चाहिँ नि प्रगति उन्मुख छौँ भन्ने एउटा सङ्केत चाहिँ नि हामीले प्राप्त गरेका छौँ।
सन्तुष्ट हुने ठाउँ छ कि छैन यसबाट?
त्यसैले अब सन्तुष्टिको चाहिँ नि कुन चरणमा बसेर हामीले सन्तुष्टि लिने भन्ने कुरा चाहिँ नि रहन्छ, तर हाम्रो समग्र खेलकुदको अवस्था र हाम्रो इतिहास, वर्तमान स्थितिहरू, यो सबै पक्षलाई हामीले मूल्याङ्कन गर्ने, यसको कुराहरू, यसका पूर्वाधारका कुराहरू, खेलाडीप्रति गरेका हाम्रो चाहिँ नि लगानीहरू, यो सबै आधारमा हामीले मूल्याङ्कन गर्ने हो भने अब इतिहासलाई मात्र हेरेर उपलब्धि भयो कि भएन, यति लामो समय भइसक्यो के रिजल्ट आयो भनेर हेर्ने हो भने हामी असन्तुष्ट हुन सक्छौँ। तर यो सबै समग्र पक्षलाई हामीले वस्तुगत चाहिँ नि ढङ्गबाट मूल्याङ्कन गरेर हेर्ने हो भने हामी पूर्ण रूपमा सन्तुष्टि होइन कि एउटा सामान्य सन्तुष्ट हुने अवस्था चाहिँ नि सिर्जना भएको छ।
हरि, खेलाडीको हिसाबमा रियो ओलम्पिक 2016 कस्तो रह्यो समग्रमा?
हाम्रो सहभागिताको हिसाबमा राम्रै भयो।
यसमा हामी सन्तुष्ट हुने, खुसी हुने ठाउँ देखियो कि देखिएन?
खुसी हुने ठाउँ जुन अब उहाँले भन्नुभएको जस्तै अब सहभागितामा कस्तो थियो पहिलेदेखिको आफ्नो अब जुन एउटा ऊ मात्रै हेरेर टाइम मात्रै यति भयो, यति वर्षसम्म उही छौँ हामी भन्दा पनि हामी त्यति वर्षमा र अहिलेमा आएर चाहिँ के भइरहेको छ प्रगति, सबै कुराहरूलाई कम्पेरिजन गरेर यसमा हेर्नुपर्ने हुन्छ। त्यसको हिसाबमा चाहिँ राम्रै भएको।
फुफू, 12औं दक्षिण एसियाली खेलकुदमा चाहिँ एउटा स्वर्ण पदक जितिसकेपछि र चाहिँ विशेष तयारीहरूको पछि चाहिँ फुफूबाट एउटा एक्सपेक्टेसन धेरैले गरेको थियो, त्यो हिसाबले चाहिँ फुफूको लागि रियो ओलम्पिक कस्तो रह्यो?
सर्वप्रथम त मेरो लागि त्यो एउटा वाइल्ड कार्ड आएर म एउटा छनौट हुनु नै मेरो लागि जित भएको थियो होइन। अहिले जे होस् रियो ओलम्पिकमा गएर चाहिँ धेरै एउटा मनमा भएको एउटा आफूले त्यत्रो वर्ष दुःख गरेको एउटा क्षण चाहिँ मैले त्यो 4 मिनटभरि देखाउन पाएँ र अझै मैले टार्गेट गरेको चाहिँ 4 मिनट खेल्छु भनेर मैले त मिडियामा पनि त्यही भनिरहेको थिएँ र त्यो मिट मलाई आफैलाई भइरहेको थियो कि म यो च्यालेन्ज मैले भनेको छु र म एक्सेप्ट गर्छु, म गर्छु भनेर त्यही एउटा माइन्डमा गरेको थियो र त्यो पुरा पनि भयो। र जे होस् मैले किनकि ऊ क्युबाको खेलाडी एकदम हाम्रो जुडोमा नि लेभल हाई छ र जे होस् मैले आफूले ऊ जोसुकै भए पनि मैले जे होस् आफ्नो फुल दिएर पर्फर्मेन्स राम्रो गरेँ र समग्रमा रूपमा रियो भनेको चाहिँ कस्तो हुँदो रहेछ, ओलम्पिक कस्तो हुँदो रहेछ भनेर एउटा जे होस् मलाई राम्रो लाग्यो होइन। अब समग्रमा अब आगामी दिनहरूमा चाहिँ जे होस् म बेटर गर्छु भन्ने मेरो एउटा मन एकदम बलियो भएको छ जे होस्।
त्यसबाट अझ थप प्रोत्साहन मिलेको छ।
हजुर एकदम।
र अब म यता हामी महिषीसँग जान चाहन्छौँ। जस्तो पत्रकारको रूपमा चाहिँ यहाँले गएर रिपोर्टिङ गर्नुभयो होइन, लामो समयदेखि रिपोर्टिङ पनि गरिरहनु भएको छ। यो हिसाबले चाहिँ नेपालको ओलम्पिक सहभागिता तपाईँले त्यहाँबाट हेर्दा चाहिँ समग्रमा कसरी चाहिँ तपाईँले विश्लेषण गर्नुहुन्छ?
यस्तो छ, अब 2016 को ओलम्पिक मात्रै हेर्ने हो भने हाम्रो ओलम्पिक कमिटीको अध्यक्ष र हाम्रो खेलाडीहरूले भने जस्तो म पनि सहमत हुन सक्छु। हामीले के उद्देश्य लिएर हामी रियो पुगेका थियौँ र हामी के बोकेर आयौँ भन्ने यति मात्रै हेर्ने हो भने हाम्रो त्यहाँ कुनै मेडल जित्ने हामी टार्गेट लिएर गएका थिएनौँ। हामी त्यहाँ खेलाडीले सक्दो राम्रो प्रदर्शन गर्ने, पर्सनल बेस्ट टाइम दिने, सकिन्छ भने नेसनल रेकर्ड ब्रेक गर्ने, जस्तो फुपूको हकमा भन्यो भने पुरै 4 मिनट खेल्ने, हामी उद्देश्य त्यही लिएर गएका थियौँ। त्यो उद्देश्यमा हामी 50% भन्दा बढी सफल भएका छौँ। जस्तो एथलेटिक्समा एउटा नेसनल रेकर्ड ब्रेक भएको छ, स्विमिङमा एउटा नेसनल रेकर्ड ब्रेक भएको छ, फुपूको 4 मिनट पुरै खेलेको छ। त्यसपछि हाम्रो तेकोन्दोमा निसाले पहिलेको भन्दा राम्रै प्रदर्शन गरेको पायौँ होइन। अनि अब यो आर्चरीमा पहिलो पटक ओलम्पिक खेलिरहेको एउटा ओलम्पिकमा डेब्यू गर्यो आर्चरीले भने यसरी 2016 को मात्रै हेर्ने हो र हामीले रियोसम्म पुगेर हाम्रो उद्देश्य के लिएर गएका थियौँ भनेर हेर्ने हो भने त्यो उद्देश्यको हकमा त्यसरी जाने हो भने चाहिँ यसलाई सन्तुष्टै मान्नुपर्छ। हामीले यो पटकको प्रदर्शन खेलाडीहरूले जति त्यहाँ प्रदर्शन गरे, तर अब यतिमै सन्तुष्ट भइरहने कि योभन्दा अगाडि बढ्ने भन्ने कुरालाई हेर्ने हो भने चाहिँ फेरि हामी ठ्याक्कै त्यसको अपोजिटमा जानुपर्ने हुन्छ। 52 वर्ष भनेर तपाईँले भन्नुभयो, 52 वर्षसम्म खालि सहभागी मात्रै भइरहने त हामी। हाम्रो सबैभन्दा ठुलो कमजोरी भनेको के हो भने अब 2020 आउँछ, 16 सिद्धियो, 2020 आउँछ, 20मा पनि हामी यसै गरी आलीटाली गरी त्यहाँ पुग्छौँ, सहभागी हुन्छौँ, आउँछौँ। हामीसँग सबैभन्दा अहिले मैले देखेको ल्यागिङ चाहिँ के हो भने नि सङ्घहरूसँग कुनै प्लान छैन। जस्तो जुडो सङ्घले अब कति सालमा म ओलम्पिकसम्म मेडलको टार्गेट राख्न सक्छु भनेर जुडोले बनाएको छैन, एथलेटिक्सले पनि बनाएको छैन, त्यो कुनै सङ्घले पनि बनाएको छैन। त्यो अनुसार प्लानिङमा अगाडि नबढिकन हामी सहभागितामै हो सधैँभरि। अब 2020को हाम्रो लक्ष्य भने अब मिडियामा आइ नै सकेको छ, पदाधिकारीहरूले पनि बोलिसक्नु भएको छ, क्वालिफाइङ टाइम निकाल्ने भन्ने हो। भनेपछि अब अबको 4 वर्षमा पनि के हो त भन्दा हामी फेरि सहभागी हुने हो, फर्केर आउने हो। अब हामी कङ्क्रिट प्लान लिएर अगाडि बढेनौँ भने यो 52 वर्ष यसरी बित्यो, अर्को 52 वर्ष पनि हाम्रो यसै गरी बित्छ।
र यही कुरालाई म जोड्न चाहन्छु, जस्तो महिषीले भन्नुभयो होइन, हामी जुन टार्गेट लिएर गएको थियौँ त्यसमा त हामी पुरा भयौँ होइन, तर तपाईँहरू जानुभन्दा अगाडि तपाईँहरूलाई जुन त्यो किसिमको प्लान हुन्छ नि, यसरी प्लान गर्ने ओलम्पिकको लागि यसरी तयारी गर्ने, ओलम्पिकमा यो टार्गेट राख्ने र अलि राम्रो पर्फर्मेन्स गर्ने भनेर त्यो किसिमको तयारी चाहिँ हरिले पाउनु भएको थियो कि पाउनु भएको थिएन?
तयारी हामीले अब जब 2 महिना अगाडिबाट उ गरेको हो ओलम्पिकको लागि नै भनेर, अब खेल्ने अब जाने भनेपछि चाहिँ त्यसमा लागि परेर ट्रेनिङ गरेको। त्योभन्दा पहिला चाहिँ अब जाने भन्ने मात्रै थियो होइन, अब 3-4 महिना अगाडिदेखि। अब त्यही अनुसार अब हामीले यहीँ नै गुरुहरूसँग ट्रेनिङ गरेर अब त्यसकै लागि राम्रो गर्ने।
ओलम्पिकको लागि 2 महिनाको ट्रेनिङ चाहिँ पर्याप्त हुन्छ? 2 महिनाको ट्रेनिङ गरेर तपाईँले ओलम्पिकबाट चाहिँ जस्तो नेसनल रेकर्ड ब्रेक गर्ने अथवा त्योभन्दा राम्रो पर्फर्मेन्स गर्न तपाईँलाई चाहिँ पर्याप्त थियो?
अब पर्याप्त टाइम त होइन, तर पनि त्यसमा पनि हामीले केही गर्न सक्छौँ भन्ने हामीलाई एउटा आश थियो। अब हामीले एउटा पर्सनल रूपमा अब त्यहीमा त्यो टाइम अवधिमा चाहिँ सबै ठाउँबाट हामीलाई अब राम्रो गर्नुपर्छ भनेर हौसला प्रदान भएको थियो। अब त्यही अनुसार हामीले
ठ्याक्कै तपाईँलाई चाहिँ ओलम्पिक अगाडि कस्तो किसिमको प्लान, कस्तो किसिमको चाहिँ प्रशिक्षण, कस्तो किसिमको चाहिँ तयारी भइदिएको भए तपाईँले राम्रो पर्फर्मेन्स दिन सक्नुहुन्थ्यो अथवा चाहिँ यस्तै नै हो हाम्रो पर्फर्मेन्स, हाम्रो पोटेन्सियल नै यति हो?
अब पोटेन्सियल यति नै भन्दा त हामी यसमा मान्दैनौँ। अब त्यसभन्दा अगाडि अब राम्रै अब एक्सपोजरहरू पाएको भए एक दुईवटा, अनि अरू ट्रेनिङ वैदेशिक प्रशिक्षण पनि पाएको भए केही समयको लागि भए पनि अलि अझै राम्रो हुन्थ्यो भन्ने मैले सोचेको।
फुफू, तयारीको हकमा जस्तो खेलाडीहरू हामी चाहिँ अरू पनि देशबाट आउने खेलाडी हामी पनि जान्छौँ, सबै देशको हुन्छ होइन, खेलाडीहरूको चाहिँ हामी पोटेन्सियलमै हामी कम छौँ अथवा चाहिँ हाम्रो तयारीहरूदेखि लिएर चाहिँ त्यसलाई चाहिँ इम्प्रुभ गर्ने हो भने हामी योभन्दा राम्रो नतिजा दिन सक्छौँ।
हजुर।
त्यो प्रोटिन हाम्रो जे होस् हाम्रो त्यो पोटेन्सियल चाहिँ कम होइन कि हामी झन् नेपालीहरू त झन् यस्तो धुलो धुवामा बसेर भए पनि होइन जे होस् बलियो छौँ हामीहरू, नेपालीहरू कम छैन होइन। तर केमा कमी भन्दा नि हाम्रो ट्रेनिङ पनि निरन्तर भइरहेको छ र हाम्रो नेपालमा हुने ट्रेनिङ र वैदेशिक ट्रेनिङ एउटै हो, तर जे होस् के फरक भने उहाँको फेसिलिटीहरू जे होस् उहाँ हरेक त्यो पार्ट पूर्जाकोदेखि लिएर इन्सुरेन्स हुन्छ उनीहरूको, अनि जे होस् त्यहाँ फेसिलिटी भन्नाले अब इक्विपमेन्ट्सहरू हुन्छ जिमको। मेन इम्पोर्टेन्ट भनेको हामीलाई स्टामिनादेखि लिएर स्पिडको लागि हामीलाई जिमको आवश्यकता चाहिन्छ। हामी झन् जुडोमा चाहिँ अब के हुन्छ भने रोपहरू चढ्नु भने रोपको आवश्यकता हुन्छ। हरेक त्यो फेसिलिटीहरू चाहिँ अलि ल्याक भएको जस्तो लाग्छ होइन, किनकि अहिलेसम्म हामीले नेपाली गर्न सक्ने चाहिँ गरिरहेका छौँ। जो यत्रो हाम्रो नेपालमा त्यत्रो भूकम्प गएर ल र अरू त्यत्रो मानिसहरू बितेर नेपालमा जे होस् मानसिक तनाव भयो नि त, जे होस् फ्यामिलीलाई पनि नराम्रो इफेक्ट पर्यो, त्यो परेर भए पनि जे होस् हाम्रो नेपालीले चाहिँ गरिरहेको छ। अब सङ्घ संस्थाहरू, अब हाम्रो जीवनराम सरहरू होइन, ओलम्पिक कमिटी अरू सङ्घहरूले पनि हामीलाई त्यत्रो सपोर्ट गरिरहनु भएर पनि अझै पुगेको छैन प्रोपर प्लानिङ चाहिँ।
तर प्रपर प्लानिङ चाहिँ अझै पुगेको छ।
त्यो जोस अहिलेसम्म चाहिँ अब मैले पाएको छु होइन, अरूले नि पाओस् होइन। मैले चाहिँ अब जोस 5 महिना 6 महिना चाहिँ हङ्गेरीमा ट्रेनिङ पाएँ, त्यो पाएर मैले त्यहाँ ओलम्पिकमा, किनकि ओलम्पिकमा त सितिमिति मान्छे त धेरै सेकेन्ड लगभग 22 सेकेन्ड 23 सेकेन्डमा चाहिँ टिक्न सक्छ। जोस मैले त्यो ट्रेनिङ पाएर कन्फिडेन्सबाट मलाई डर लागेन, मैले खेलेँ। मैले अझै पाएको भए जित्थेँ पनि होला नेपालको लागि होइन, त्यो भन्न चाहन्छु। र जे होस् 4-5 वर्ष 6 वर्षै कति होस् एउटा योजनाबद्ध एउटा सिस्टमेटिक वेबाट होइन, के के खेलाडीलाई एउटा चाहिने कुराहरूदेखि लिएर त्यो चाहिँ पुऱ्याइदिनु भन्न चाहन्छु।
हजुर
सरहरूलाई रिक्वेस्ट गर्छु होइन, आगामी म मात्रै होइन आगामी आउने न्यू न्यू खेलाडीहरूले पाओस् होइन, त्यही भन्न चाहन्छु।
हजुर हजुर। खेलाडीको कुरा जीवनजीले सुन्नुभयो होइन, जस्तो पोटेन्सियलमा हामी कम छैनौँ। अब हरिको कुरा ठ्याक्कै सुन्ने हो भने 2 महिना ओलम्पिकको लागि 2 महिनाको ट्रेनिङ भन्दा यो हास्यास्पद नै हुन जान्छ होइन। ट्रेनिङ एक किसिमको त हुनु पर्यो, प्लान त हुनु पर्यो होइन। नेपाल ओलम्पिक कमिटीले चाहिँ अब ओलम्पिक मुभमेन्टदेखि लिएर होइन सबै चिज भनिरहेको हुन्छ होइन। त्यो मुभमेन्टमा चाहिँ खेलाडीहरूको चाहिँ यस्तो प्रदर्शनहरूमा चाहिँ इम्प्रुभ गर्ने खालको ट्रेनिङ प्लान गर्ने, एसोसिएसनहरूलाई घचघचाउने काम चाहिँ हुन्छ कि हुँदैन? र यसरी नै चाहिँ हामी ओलम्पिक जान्छौँ भने हामीले योभन्दा बढी चाहिँ एक्सपेक्ट गर्न नै नसक्ने रहेछौँ होइन। यो हिसाबले के भन्नुहुन्छ?
निश्चित रूपमा अहिलेको हाम्रो जुन खालको अवस्थाहरू छ त्यो अवस्थाबाट हामी मेडल एक्सपेक्ट गर्न सक्दैनौँ, त्यो एकदम क्लियर कुरा हो। यदि हामी मेडलको लागि जाँदैछौँ भन्छौँ भने त्यो झुटो, एकछिनको चाहिँ नि रमाइलो कुरा मात्र।
झुटो हो। हजुर,
म महेशजीका कति कुरासँग सहमत छु। त्यसैले अब एउटा कुरा के हुनु पर्यो भने यसमा अब यो सबभन्दा ठुलो कुरो त हाम्रो नेपालमा खेलकुदको क्षेत्रको स्थिरताको पक्ष चाहिँ नि महत्त्वपूर्ण छ। यो खेलकुदमा आइरहने बेला बेलाका विवादहरूले हाम्रो खेलको प्लानिङहरू, हाम्रो खेलाडीप्रतिको कन्सन्ट्रेसनको कुराहरू र उनीहरूलाई एउटा चाहिँ नि व्यवस्थित गरेर लैजाने कुराहरू प्रभावित भइरहेको छ। त्यसैले मलाई लाग्छ कि अहिलेको अवस्थामा हामी यो सौहार्दपूर्ण वातावरणमा यो ओलम्पिकमा सहभागी हुन सकेका छौँ। विगतका इतिहासहरूलाई एकपल्ट हामीले पल्टाएर हेर्ने हो भने सहभागिताको बेलामा पनि खेलाडीहरू ओलम्पिकमा पुग्न पाउने हुन् कि होइनन्, एयरपोर्ट घेराउ जस्ता होइन सारा खालका अवरोधहरू छिचोलेर जानुपर्ने अवस्थाहरू पनि थिए।
त्यो विगत भयो।
त्यो विगतका हाम्रा तिता चाहिँ नि पक्षहरू भए। मलाई लाग्छ अहिले हामीले धेरै पाठ सिकिसकेका छौँ।
ठ्याक्कैले हामीले कुरा गर्न खोजेको छ यो ओलम्पिकको लागि चाहिँ
त्यसैले अब एउटा कुरा के हो भने स्थिरताको पक्ष, यसको जुन खेलको जुन खालको एउटा सर्वमान्य नियमहरू छन्, यसका मर्यादाहरू छन्, यो कुरालाई अब सबैले स्वीकारेर जानुपर्ने अवस्था छ, जानुपर्छ र त्यसले एउटा स्थिरता प्रदान गर्छ। अर्को कुरा भनेको अब निश्चित रूपमा हामीले व्यवस्थित योजनासहित नै जानुपर्छ। अहिलेसम्म साँच्चै भन्ने हो भने हामी ओलम्पिकको तयारीको कुरामा सरकारको बजेटमा हेऱ्यौँ भने ओलम्पिकको तयारीको कुरा त्यहाँ बजेटभित्र कहीँ पनि देख्न पाउनुहुन्न।
यो पटक चाहिँ हामी त्यसमा हामी चुकेका हौँ।
अहिलेसम्म ओलम्पिक जस्तै साउथ एसियनका तयारीका कुराहरू देख्न पाउनुहुन्छ, एसियन गेमको तयारीको कुरा देख्न पाउनुहुन्छ, तर ओलम्पिकको तयारीको कुरा देख्न पाउनुहुन्न।
जिम्मेवार व्यक्तित्व तपाईँहरू जस्तो मान्छे जसले चाहिँ होइन, हजुर
यो पल्ट हामीले विशेष अनुरोध गरेर केही अलिकति बजेट ओलम्पिकको तयारीको लागि भनेर अन्तिम अवस्थामा त्यो व्यवस्था गरेको थियो। तर समग्रतामा हामीले समन्वय गरेर ओलम्पिकले यसलाई चाहिँ नि व्यवस्थित गर्ने प्रयासहरू गर्यौँ। सकेसम्म हाम्रो लेभलबाट यसलाई व्यवस्थित पनि गरेका छौँ। अहिले अब हामी 2020 ओलम्पिकलाई केन्द्रित गरेर योजना तयार गरेर जान खोजिरहेछौँ।
हामी 2020मा जान्छौँ। ठ्याक्क अहिले हामीले कुरा गर्न खोजेको रियोमा हामी यो तयारीदेखि लिएर सबै चिजमा चाहिँ यसपालि चुकेका हौँ।
छैनौँ, चुकेका छैनौँ। हाम्रो तयारीको कुराहरू भन्ने हो भने ओभरनाइटमा त हुँदै हुँदैन।
जस्तो भन्नाले 2 महिनाको ट्रेनिङ होइन, ओभरनाइटमा हुँदैन, जस्तो 2 महिनाको ट्रेनिङ अथवा 5 महिनाको अथवा 6 महिनाको ट्रेनिङ गर्छौँ,
हेर्नुहोस् है, हाम्रो
चुकेको भन्दा पनि यस्तो हामीले नगरेको हो भन्नुपर्ने
यसमा नगरेका हौँ अथवा हामीसँग प्लान थिएन त्योभन्दा पहिला।
यसमा यस्तो जस्तै कि यो एथलेटिक्सको जस्तै प्लानिङ भनेर तपाईँ के हुन्छ भने यो एसोसिएसनको पनि कतिपय जिम्मेवारीहरू हुन्छ, सरकारको हुन्छ, एसोसिएसनको हुन्छ र ओलम्पिकको हुन्छ।
हजुर,
यसमा है, यसमा चाहिँ नि अब ओलम्पिकको लागि पोटेन्सियल खेलाडी को हुन सक्छ भन्ने कुरो पहिला नै एसोसिएसनले पनि त्यो खालको एउटा आइडेन्टिफाई गर्नुपर्ने आवश्यकता हुन्छ। अनि त्यो अनुसार चाहिँ नि लाइन एजेन्सीहरूसँग त्यसको तयारीको लागि प्रस्तावहरू अगाडि सार्नुपर्छ। अब ओलम्पिकले आफ्नो ठाउँबाट हामीले सुझाव गर्ने र यो सम्भावनाहरू हुन्छ र हामी यसरी यिनीहरूलाई चाहिँ नि सपोर्टहरू गर्न सक्छौँ है भनेर हामीले त्यो इन्फर्मेसन दिइरहेका हुन्छौँ। त्यसैले यो रियो ओलम्पिकको तयारीको क्रममा हाम्रो पोटेन्सियल खेलको रूपमा हामीले 6 जना खेलाडीलाई 2015 जनवरीदेखि नै स्कलरसिप प्रदान गर्यौँ। त्यो स्कलरसिपले धेरै मद्दत गरेको छ। अहिले हामीले इभ्यालुएसन गर्ने हो भने यदि त्यो स्कलरसिप प्राप्त नभएको भए आज हाम्रो खेलाडीले जुन रियोमा प्रदर्शन गरेको छ त्यसको चाहिँ नि उपलब्धि हो भन्ने कुरा हामीले चाहिँ नि प्रष्ट रूपमा बुझ्नै पर्छ। त्यसो भएको हुनाले हामीले खेलाडीहरूलाई पहिलादेखि नै पोटेन्सियल खेलाडीहरूलाई एउटा चाहिँ नि छनौट गरेर उनीहरूलाई विशेष ढङ्गबाट तयारीमा जुटाउनु आवश्यक छ। त्यो कुरा काम गर्नै पर्छ। अब यो जुन चाहिँ नि हाम्रो अब क्वालिफाइङ, यो क्वालिफाइड भएर सहभागी भएको अवस्था होइन, किनभने हामी चाहिँ नि युनिभर्सालिटी प्लेसबाट एथलेटिक्स र स्विमिङमा सहभागी भयौँ, अर्को भनेको वाइल्ड कार्डबाट इन्भिटेसनबाट हामी सहभागी भयौँ। त्यसले गर्दा युनिभर्सालिटीको जुन निमन्त्रणा आइसकेपछि मात्र हामीले बल्ल खेलाडीलाई अनि त्यो रजिस्ट्रेसन गरिदिनुपर्छ। त्यो टाइमिङ भनेको कम मात्र हुन्छ, त्यो धेरै लामो। जस्तै तपाईँको म एउटा स्मरण गरौँ, आर्चरीको खेलाडीको हामीले इन्भिटेसन भनेको अन्तिम अवस्थामा झन्डै तपाईँको के त भन्दाखेरि एक महिना जति मात्र बाँकीको अवस्थामा हामीले प्राप्त गरेका थियौँ होइन।
हो त्यो त अब हाम्रो
यो खालको हाम्रो चाहिँ नि टेक्निकल प्रब्लमहरू चाहिँ छ।
हजुर
त्यसै हाम्रो टार्गेट के हुनुपर्छ भने एउटा कुरा हामी क्वालिफाइड भएर सहभागी हुने तयारीमा जुट्नुपर्छ। त्यो भयो भने बल्ल अनि मेडलको लागि हामी चाहिँ नि दावा गरेर अगाडि बढ्न सक्छौँ।
वाइल्ड कार्डको लागि त हामीले कुर्नै पर्छ, तर यो सङ्घसँग पनि एउटा कुनै प्लान हुनुपर्ने, नेपाल ओलम्पिक कमिटीसँग पनि हुनुपर्ने र परिषदले पनि अब वाइल्ड कार्ड नआए पनि अब जस्तो हामी केही वर्षदेखि चाहिँ प्रिपेयर त हुनुपर्ने हो नि होइन, एउटा योजना कोहीसँग छ र सङ्घसँग अथवा परिषदसँग
अब यो चाहिँ के हुन्छ भने सिरिज अफ प्रिपरेसन है, सिरिज अफ प्रिपरेसन। मैले यसो चाहिँ नि हेरेँ कि गोल्ड मेडलिस्टहरूको कतिपय देशको लिस्टहरू पहिलाको पल्ट चाहिँ नि सिल्भर मेडल प्राप्त गरेको चाहिँ नि खेलाडी यो पल्ट चाहिँ नि फेरि त्यही खेलाडी छनौट भएर आएको छैन, नयाँ खेलाडी आएर त्यही देशको नयाँ खेलाडी आएर गोल्ड मेडल लिइरहेछ। भनेपछि यो भनेको सिरिज अफ प्रिपरेसन नै हो। एकजना खेलाडीलाई हामीले 4 वर्षदेखि तयारी गर्दै गऱ्यौँ, लास्ट इयरमा चाहिँ नि अर्को खेलाडी आएर पनि उसलाई चाहिँ जित्न सक्छ।
बिच गर्न सक्छ,
यसको लागि हामीसँग पर्याप्त एउटा चाहिँ नि खेलकुदको चाहिँ नि आधारहरू वातावरणहरू बन्नुपर्छ है, त्यसो नभइकन हुँदैन होइन।
होइन। हामी कहाँ यो रोल पनि क्लियरली डिफाइन्ड छैन कि।
क्लियर छैन। हजुर
अब अर्को भनेको तपाईँ के भने यो सबैको एजेन्डा चाहिँ नि बन्नुपर्छ, कि सरकारको पनि एजेन्डा हुनुपर्छ, सङ्घहरूको त हुनै पर्यो, किन सङ्घको जिम्मेवारी नै खेलको विकासको लागि बसेका हुन् र ओलम्पिकले पनि यो कुरामा त हामीले चासो लिनुपर्छ
हो, सङ्घको एउटा कुनै पनि किसिमको एउटा हामीले प्लान एकैछिन रोकेँ, प्लान चाहिँ नबनाइराख्दाखेरि, कुनै ठोस प्लानहरू नबनाउँदाखेरि चाहिँ नेपाल ओलम्पिक कमिटी जस्तै ओलम्पिक सहभागिताको लागि यति धेरै काम गरिरहेको छ भने उसले सङ्घलाई गर्ने अथवा नेपाल ओलम्पिक कमिटीसँग समन्वय गर्ने काम चाहिँ ओलम्पिक कमिटीको होइन र?
होइन। समन्वय त अब यो हामीले समन्वय गर्ने, यो कार्ययोजनाहरू तयार गर्ने, तयारीमा लाग्ने अनि सरकारलाई पनि घचघच्याउने कुराहरू त गरिरहेछौँ, नगरेको होइन। तर गर्दा गर्दै पनि हाम्रो कतिपय कुराहरू कहाँ कहाँ त्यो किला काँटा मिलिरहेको छैन, त्यो व्यवस्थित हुन सकिरहेको छैन।
हजुर।
मलाई लाग्छ अब रथ गुड्ने गरी हामी सबै कुरा अब यथार्थ अवस्थामा सबैले अलि एक खालको मूल्याङ्कन गर्ने र बुझ्ने स्थिति चरणमा हामी पुगेका छौँ। मलाई लाग्छ आगामी दिनहरूमा अब यो रथलाई अप टु डेट बनाएर गराउने स्थितिमा सबै यो जुन लाइन एजेन्सीहरू चाहिँ नि आउने स्थिति बन्छ भन्ने चाहिँ नि आशा गरेको छु है मैले।
ल, यति धेरै समस्याहरू हामीले देखि नै हाल्यौँ, तर अब म फेरि अर्को एउटा के प्रश्न राख्न चाहेँ भने हामी सहभागितामै नै गर्व कहिलेसम्म गर्ने, कहिलेसम्म चाहिँ हामीले अलिकति आश लाग्दो प्रदर्शन अथवा मेडल अथवा जितको अपेक्षा हामी कहिलेसम्म गर्न सक्छौँ? किनभने 52 वर्ष भइसकेको छ, अघि पनि भन्यौँ हामीले होइन, र क्वान्टिटीको हिसाबमा हेर्ने हो भने पनि 1964को टोकियो चाहिँ ओलम्पिकमा 6 जनाले भाग लिएका थिए भने 50-52 वर्षमा पनि 7 जना, 6 जना, कहिले 4 जना होइन, त्यो छ होइन। क्वालिटी त हामीसँग अझै पनि छैन होइन, खस्किँदै गइरहेको स्थिति छ। त्यो हिसाबले हामी कहिलेसम्म चाहिँ सहभागितामै सीमित हुने त?
यस्तो क्वालिटीको कुरोमा तपाईँले भन्नु खस्किँदै होइन, हामी माथि पनि उठेका छौँ। यो पल्टको रियोलाई हेर्नुभयो भने हामी माथि उठेका छौँ होइन।
फेरि विगतलाई हेर्ने हो भने, अब तेक्वान्डोहरूलाई हेर्ने हो भने हामी त्यो किसिमले चाहिँ छनौटै भएर पुगेका पनि छौँ होइन।
समग्रतामा हेऱ्यौँ भने एक खालको होला होइन। त्यसैले अब सबैले आफ्नो ठाउँमा आफ्नो एउटा जिम्मेवारी महसुस चाहिँ गर्नै पर्छ। कसैले कसैलाई अब चाहिँ नि यो दोषारोपण गर्ने भन्दा पनि आफ्नो आफ्नो ठाउँमा सबैले जिम्मेवारी महसुस गर्नुपर्छ। अब त्यो अझ विशेष ढङ्गबाट गर्छ भन्ने मलाई लाग्छ।
अब दोस्रो कुरो भनेको जुन अब हामी सहभागिताको चरणमा मात्र हुनु हुँदैन। मैले नेपाल ओलम्पिक कमिटीको अध्यक्ष हुने बित्तिकै भनेको छु, अब हामी चाहिँ नि विकासको चरणमा प्रवेश गऱ्यौँ। अब स्थिरताको चरणबाट विकासको चरणमा हामी जाँदैछौँ। त्यसो भए अब हाम्रो चाहिँ नि परिणाममुखी सहभागिता हुनुपर्छ भन्ने कुरामा नेपाल ओलम्पिक कमिटी दृढ छ। त्यसैले यो रियो सकिने बित्तिकै अब हामी जापानको चाहिँ नि 6 महिना अगाडि तयारी गर्छौँ होइन, अब रियो सकिने बित्तिकै हामीले यसलाई चाहिँ एजेन्डाको रूपमा लिएका छौँ। यसको तयारीको लागि विभिन्न पक्षसँग कुराकानी पनि गरिसकेका छौँ। र अब सरकारले त यसमा प्रशस्त ढङ्गबाट प्रशस्त चाहिँ नि सरकारको ध्यान आकर्षण हुनैपर्छ। र अब निजी क्षेत्र र चाहिँ नि अन्य एउटा पक्षहरूको पनि सहयोग प्राप्त गरेर त्यो तयारीमा हामी क्वालिफाइड ढङ्ग भएरै चाहिँ नि सहभागी हुने र मेडल प्राप्त गर्ने किसिमबाट अब हाम्रो चाहिँ नि सहभागिता हुनुपर्छ भन्ने कुरा हो। एउटा इतिहास पनि एउटा संयोग नै भन्नु पर्यो। नेपालको सहभागिताको सुरुवात पनि टोकियो ओलम्पिकबाटै भएको 1964बाट।
टोकियोबाट 64बाट
अब फेरि चाहिँ नि टोकियो ओलम्पिकमै पुग्दैछौँ र हामी सबै संवेदनशील भएका छौँ, गम्भीर भएका छौँ।
भन्नाले अब हामीले रियोबाट फर्केपछि
रियोबाटै हामी चाहिँ नि मेडल लिएर फर्किनुपर्छ भन्ने एउटा मान्यता चाहिँ नि हामीले राखेका छौँ।
टोकियो
यसको तयारीमा हामी चाहिँ नि जुट्न खोज्या, तर यो सामान्य विषय चाहिँ नि होइन है। यो मैले जुन भनिरहेको कुरा एकदमै यो चाहिँ नि च्यालेन्जिङ विषय हो।
यो पनि फेरि यो पनि 13औं दक्षिण एसियाली खेलकुदको जस्तै तयारी सुरु हुने तर नहुने हो कि त अहिलेसम्म नभएको जस्तै।
अब हामीले यसमा चाहिँ नि एउटा के हुन्छ भने धेरै एउटा सङ्ख्यामा तयारी गरेर थोरैमा पुग्न पायौँ र त्यसले एउटा चाहिँ नि एउटा परिणामको दिशामा जान सक्यौँ भने, धेरैबाट थोरै छनौट गरेर जान सक्यौँ भने त्यसले परिणाम दिने स्थिति बन्छ। अब हामी थोरैको बिचमै तयारी गरेर जाँदाखेरि हामीसँग अप्सन चाहिँ नि कम हुन्छ। एउटा समस्या चाहिँ त्यहाँनिर छ है।
मैले अघि भन्न खोजेको कुरो यही नै थियो कि यहाँ रोल चाहिँ क्लियरली डिफाइन छैन कि। जस्तो राष्ट्रिय खेलाडी प्रिपेयर गर्ने काम त राष्ट्रिय सङ्घको हो नि त, खेलाडी तयार पार्ने काम राष्ट्रिय सङ्घको हो, त्यसलाई फन्डिङ गर्नु पर्ला सायद अब राष्ट्रिय खेलकुद परिषदले अथवा सरकारले, त्यसपछि एनओसीले त्यसलाई समन्वय गरेर वैदेशिक प्रशिक्षण हुन्छ अथवा त्यो स्कलरसिपबाट हुन्छ, यसरी ग्रुप गरेर ग्रुम गरेर लैजानुपर्ने।
खेलकुद परिषदले।
तर हामी कहाँ के छ त भन्दा ठ्याक्कै अहिले आजको स्थितिमा रोल डिफाइन छैन। को खेलाडी जान्छ सङ्घलाई थाहा नहुनु पनि सक्छ होइन, राष्ट्रिय खेलकुद परिषदले कसलाई सिफारिस गर्छ त्यो सङ्घलाई थाहा नहुन सक्छ, नेपाल ओलम्पिक कमिटीले कसलाई लैजान्छ राष्ट्रिय खेलकुद परिषदलाई थाहा नहुन सक्छ। मेरो रोल यो हो भन्ने जहिलेसम्म डिफाइन हुँदैन तहिलेसम्म यो स्थिति चाहिँ भइ नै रहन्छ। यसैपटकको कुरा गर्ने हो भने पनि ओलम्पिक कमिटीले 6 जनालाई स्कलरसिप एक वर्षदेखि ओलम्पिकको स्कलरसिप भनेर दिएको थियो, तर रियो पुग्ने बेलामा 3 जना मात्रै पुगे 6 जना मध्ये।
हजुर,
यो स्थिति आएपछि अब 3 जनालाई गरेको लगानी त एक हिसाबले हेर्ने हो भने त खेर गयो नि होइन त।
खेर गयो। हजुर
एउटा खेलाडीले रियो जाने खेलाडीले पाइरहेको छैनन् ट्रेनिङ, उता जसले ट्रेनिङ पाइरहेछ उसको चाहिँ त्यो खेर गयो।
हजुर।
त्यो भएको हुनाले यहाँनिर चाहिँ यो रोल क्लियरली डिफाइन हुनु जरुरी छ। प्लेयरलाई कसले तयार पार्ने, फन्डिङ कसले गर्ने र एनओसीको जिम्मेवारी के, एसोसिएसनले त खेलाडी तयार पार्नु पर्यो, त्यसको काम त्यसको जिम्मा चाहिँ एसोसिएसनले नै लिनु पर्यो कि।
अनि एसोसिएसनले के गर्नु?
यो 2 महिना अथवा 3 महिनाको कुरो त्यसपछि आउँदैन नि त
हजुर, यसैलाई मैले रोकेर अर्को प्रश्न राख्न चाहेँ। यो पटक चाहिँ नेपाल ओलम्पिक कमिटीलाई के पनि आरोप लाग्यो भने नेपाल ओलम्पिक कमिटीले चाहिँ परिषदलाई खास त्यस्तो धेरै जानकारी नगराएको, आफ्नो हिसाबले चाहिँ प्रशिक्षकहरू म्यानेजरहरू चाहिँ छान्ने काम चाहिँ ओलम्पिक कमिटीले गर्यो, त्यो काम सायद परिषदको अथवा एसोसिएसनको हुनुपर्थ्यो होइन र?
त्यस्तो होइन, यो गलत सूचना तपाईँकोमा आइपुग्यो। यसमा के भने यो पल्ट अहिले महेशजीले भर्खर उठाउनु भयो कि यो जुन चाहिँ नि रियो ओलम्पिकको लागि हामीले जुन स्कलरसिप प्रदान गऱ्यौँ, 6 जना मध्ये 3 जना मात्र सहभागी हुन सफल भयो, 3 जना भएन। नहुँदाखेरि त्यो वास्तवमा आइओसीको हिसाबले भन्दा पनि ओलम्पिकको हिसाबले भन्दाखेरि हाम्रो लगानी खेरो गयो त्यहाँनिर होइन। किनभने जनवरी 15 देखि हामीले चाहिँ नि जुन लगानी यो जुलाईसम्म गऱ्यौँ त्यो लगानी चाहिँ नि खेरो भयो, झन्डै 2 वर्षको लगानी गयो त्यसमा है।
होइन। सायद अब त्यही ट्रेनिङ चाहिँ अर्को प्लेयरले पाएको
अब त्यसमा चाहिँ
पाएको भए
भने राम्रो हुन्छ।
नि के हो भने यो हाम्रो कारणले चाहिँ नि होइन, त्यो हाम्रो कारणले होइन, किन त्यो जो चाहिँ नि प्राप्त गर्ने खेलाडी हामीले फेरि यो के भने यो पल्ट स्कलरसिपको सबै जिम्मा फेरि सङ्घलाई नै जिम्मा लायौँ, ओलम्पिकले त्यसमा कहीँ हस्तक्षेप गरेन। पैसा सबक्क चाहिँ नि ओलम्पिकमा आउँछ, त्यो आएको पैसा चाहिँ नि हामीले सङ्घसँग प्लानिङहरू लियौँ र सङ्घलाई स्वाट्टै त्यो पैसा चाहिँ सङ्घलाई नै निकासा गरिदियौँ। सङ्घले हामीले हाम्रो प्लानिङ अनुसार गरेछौँ भन्ने रिपोर्टहरू उहाँहरूले दिनुभयो, त्यसलाई हामीले विश्वास गऱ्यौँ, किन गर्नु पनि पर्छ। तर हामी यो सबै कुरामा त्यो सङ्घबाट जुन चाहिँ नि त्यो स्कलरसिपको पैसा प्राप्त गरेर सङ्घले त्यो जुन खेलाडीलाई चाहिँ नि लगानी गर्नु पर्यो त्यो कुराहरूमा हामी सबै सङ्घहरूसँग सन्तुष्ट हुन सकेनौँ। त्यहाँ पनि एउटा पक्ष छ, यसमा पनि अब हामीले एउटा समीक्षा गर्नुपर्छ भन्ने ठाउँमा ओलम्पिक कमिटी पुगेका छौँ। अब अर्को भनेको अब बक्सिङमा लगानी गऱ्यो, वाइल्ड कार्ड नै पाएन, सकिहाल्यो होइन।
अब एथलेटिक्समा हामीले महिलालाई चाहिँ नि सङ्गीता खड्कालाई लगानी गरेर आएको थियौँ, अब पछि चाहिँ नि उसले प्रगति गर्ने भन्दा पनि झन् उल्टो चाहिँ नि टाइमिङ बिग्रेको अवस्थाहरू बन्यो होइन। छनौट चाहिँ नि प्रतियोगिता गऱ्यौँ, सरस्वती भट्टराई छनौट भएर आयो, उसले अब नेसनल रेकर्ड पनि ब्रेक गर्यो होइन।
यो स्कलरसिपको कुरा त हामीले यसरी नै बुझ्यौँ होइन, जस्तो सहभागिता।
त्यो हिसाबले हाम्रो खेर गएको हो, तर हाम्रो कारणले खेर गएको चाहिँ नि होइन। डेफिनेटली कमसेकम स्कलरसिप पाएको खेलाडी नै सहभागी हुने स्थिति बन्न पाएको भए त्यसले अझ धेरै चाहिँ नि उपलब्धि आउन सक्थ्यो होला भन्ने एउटा पक्ष बिल्कुल रूपमा हो होइन। अब अर्को जहाँसम्म चाहिँ नि अब तपाईँको चाहिँ नि यो जुन ओलम्पिक कमिटीले नै सबै गर्यो, निश्चित रूपमा ओलम्पिकमा सहभागी गराउने कुराको जिम्मेवारी ओलम्पिककै हो, त्यसको नेतृत्व ओलम्पिकले नै गर्छ, यसमा कसैले मन खुम्च्याउनै पर्दैन होइन। तर जहाँसम्म के भने समन्वयको कुराहरू हो, समन्वयको कुरामा स्वयं सदस्य सचिव समेत बसेर हामीले यो सबै कामहरू जे जति अहिले ओलम्पिकको तयारीमा गरेका छौँ त्यो सबै समन्वय गरेर सँगै बसेर छलफल गरेर गरेका छौँ। त्यसैले तपाईँको आगो सूचना चाहिँ गलत
मैले ठ्याक्कै यसमा भने सदस्य सचिवज्यू फर्किनु भयो सेभ the mission, थाहा छैन बिचमा किन फर्किनु भयो, उहाँ पुरै बस्नु पर्थ्यो होला सेभ the मिसनबाट गइसक्नु भएपछि। उहाँ आएपछि हामीले कुरा गर्दाखेरि कति पदाधिकारी जानुभयो भने मलाई 22 जनाको थाहा छ, त्यसबाहेक मलाई केही जानकारी भएको छैन भनेर उहाँले यस्तो किसिमको जवाफ पनि दिनुभयो। अनि मैले भन्न खोजेको अर्को प्रश्न चाहिँ के भने नि, जस्तो जुडो खेलाडी फुफुलो खत्री जाँदैछ भने उसको कोच छान्नु पर्यो, जो कोच हो एसोसिएसनले छान्नु पर्यो, म्यानेजर एसोसिएसनले कम्तीमा छान्नु पर्यो, त्यो किसिमको चाहिँ नभएको नै हो नि यो पटक होइन?
होइन, एकदम एसोसिएसनसँग एट्याच भएरै भएको छ। तपाईँले यो पल्ट सबै कुराहरू समन्वयकारी ढङ्गबाट र छलफल भएरै भएको छ है।
जस्तो शिरीष गुरुङको प्रशिक्षक जाने दिनसम्म पनि शिरीष गुरुङलाई वाङदेङले सिकाइरहनु भएको थियो भने जाने बेलामा चाहिँ प्रशिक्षक हाम्रो ईश्वरजी जानुभयो होइन, त्यस्तो त्यस्तो किसिमको चाहिँ समस्याहरू चाहिँ।
अब यो चाहिँ नि यस्तो हो, हाम्रो यो स्विमिङको कुरा गर्नुहुन्छ भने उहाँहरू लामो समय वैदेशिक प्रशिक्षणमा हो है।
हजुर हजुर
अब त्यहाँ चाहिँ नि तपाईँको हाम्रो स्कलरसिप पाएको सोफिया शाह थियो र शिरीष गुरुङ हो, उहाँहरू ब्याङ्ककमा ट्रेनिङमा चाहिँ नि लामो समयसम्म त्यहीँ थियो।
हजुर शिरीष गुरुङ
उहाँहरूको त्यहाँ हुँदाखेरि ट्रेनर अरू नै थियो, त्यसै उहाँहरूको ट्रेनर चाहिँ नि स्थायी रूपमा यही भन्ने थिएन।
हजुर,
हजुर
त्यसले गर्दाखेरि अब यही भन्ने ठ्याक्कै भएन, कहिले को एट्याच भयो कहिले को एट्याच भयो, किन वैदेशिक प्रशिक्षणमा रहिरहेको अवस्था थियो।
हजुर।
अब गौरिकाको कुरा गर्ने हो भने वैदेशिक उसमा रहिरहेको स्थिति थियो। पछि हामीले टाइमिङहरू सबै हिसाबले बेस्ट गौरिकालाई गर्दा हुन्छ भने, किन त्यो ओलम्पिकले रेकमेन्ड गरे अनुसार सहभागी हुने हो। त्यसैले सोफियाभन्दा गौरिका सहभागी हुँदाखेरि अझ चाहिँ नि बेस्ट हुन्छ है भन्ने हामी निष्कर्षमा पुग्यौँ र गौरिकालाई हामीले रेकमेन्ड गऱ्यौँ। अब सङ्घकै चाहिँ नि सुझाव अनुसार कोच हामीले एट्याच गऱ्यौँ, म्यानेजरहरू पनि त्यही हिसाबले एट्याच गरेका छौँ। त्यसैले यो पल्ट तपाईँको चाहिँ नि मलाई लाग्छ कि तुलना गर्ने हो भने धेरै कुराहरू सौहार्दपूर्ण वातावरणमा समन्वयकारी ढङ्गबाट छलफल भएरै भएको छ, यसमा कहीँ चाहिँ गुनासो छैन।
यहाँ के भन्नु यसमा चाहिँ मैले यहाँलाई सोध्न किन भने
तुलनात्मक रूपमा भन्ने जुन शब्द प्रयोग गर्नु हो त्यसमा चाहिँ म सहमत छु होइन। तर ओलम्पिक कमिटी हिजोको दिनमा जस्तो थियो, जसरी सहभागिता हामीले जनाइरहेको थियौँ, यहाँ कसैले थाहा पाउला कि भन्ने हिसाबले हिजोको दिनमा सहभागिता हुन्छ भने कम्तीमा आजको दिनमा चाहिँ अलिकति ट्रान्सपरेन्ट भएकै छ।
तर ठ्याक्कै चाहिँ भएन।
नेपाल ओलम्पिक कमिटीले 30 जनाको लिस्ट पत्रकार सम्मेलन गरेर अनाउन्स गरेर यसपालि सहभागी भएको छ। चाहे त्यो अब कसरी पिक गरे हो, यताबाट पिक गरे हो अथवा उताबाट पिक गरे हो, यो स्विमिङको नाम लिइहाल्नुभयो तपाईँले, एउटा खेलाडीले नै तपाईँ मेरो कोचै होइन, तपाईँसँग किन ट्रेनिङमा जाने भन्नेसम्मको स्थिति त्यहाँ भिलेजमा आयो होइन। त्यो भएको हुनाले कस्तो हुनुपर्छ भने कोच अब एनओसीका अध्यक्षज्यूको कुरा पत्याउने हो भने त सङ्घले नै छाने हो भन्ने छ होइन, सङ्घसँग समन्वय गरेर नै छाने भन्नुभयो। तर खेलाडी एक दिन पनि खेलाडीलाई ट्रेनिङ नगराइकन कोच जाँदाखेरि चाहिँ त्यो कोच जानु र नजानुको खास अर्थ हुँदैन।
हजुर, मैले त्यही प्रश्न चाहिँ राख्न खोजेको।
त्यही त, अब
जस्तो
यो अलिकति
उसले एटलिस्ट ऊ चाहिँ गर्नु पर्यो।
यो चाहिँ खेलाडीसँग एकछिन सोधौँ होइन, जस्तो एकछिन स्विमिङको केसमा हामीले थाहा पायौँ, तर
स्विमिङको केसमा चाहिँ अलिक फरक हो क्या। हामीले चाहिँ के भन्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने ओलम्पिक कमिटीले के कुरालाई आधार मान्यौँ भने हामी कसैले सिफारिस गरे भरमा प्रशिक्षक राख्ने कुरा भन्दा पनि खेलाडीसँग एट्याच भइरहेको प्रशिक्षकहरूलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरालाई हामीले अगाडि सार्यौँ।
हजुर पहिलो प्राथमिकता हजुर
अधिकतम त्यही भएको छ। स्विमिङको लागि मात्र कुरा गर्ने हो, किन उहाँहरू फरक फरक, किन अब ल तिनजना कुरा सोफिया भएको भए एउटा स्थिति हुन्थ्यो, अब शिरीष एउटा अवस्था छ, गौरीका अर्को अवस्था छ, त्यो तिनजनाको फरक फरक स्थिति छ।
हजुर हजुर।
त्यो अवस्थामा हामी सबैलाई एउटा सहमत हुने ढङ्गबाट एकजना कोच तयार गर्न सक्दै सक्दैन थियो।
जस्तो खेलाडीहरूलाई सोधौँ न, जस्तो नर्मल के हुन्छ भने यहाँनिर एकजनाले प्रशिक्षण गराएर एउटा गुरुसँग प्रशिक्षण गराउनुहुन्छ, जाने बेलामा अर्को गुरुहरूसँग जाने प्रचलन छ होइन, यो पटक भएन होला, त्यस्तोले गर्दा खेलाडीहरूलाई कतिको इफेक्ट गरेर हुन्छ?
त्यो विशेष खालको परिस्थिति।
अब खेलाडीहरूलाई त्यसले गर्दा असोजको ट्रेनिङमा अब जुन सिस्टममा चलिरहेको हुन्छ त्यो उसले अरू गरिरहेको कोचलाई सब कुराहरू थाहा, ट्रेनिङ गराएकोहरूलाई यो गराउनुपर्छ, यस्तो छ यसको ऊ अब यो गराउँदा हुन्छ भन्ने उनीहरूलाई अब उहाँहरूलाई चाहिँ थाहा हुन्छ। अब एकैचोटि अर्को प्रशिक्षक पठाउँदाखेरि अब केही थाहा हुँदैन, उसले के गरिरहेछ, कसो गरिरहेछ, के गराउनु पर्ने हो भन्ने थाहा हुँदैन।
त्योभन्दा जसले ट्रेनिङ गरिरहेको छ सङ्घको सिफारिस भन्दा पनि त्यो अब चाहिँ ट्रेनिङ कोसँग गरेको छ, कसरी गरेको छ, त्योसँग गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
जरुरी हुन्छ। फुफूले त यो थोरै समयमा धेरै प्रशिक्षकहरूसँग सिकिसक्नु भएको छ होइन, कहिले एउटा प्रतियोगिताको लागि एउटा प्रशिक्षक, त्यसपछि अर्को, त्यसपछि अर्को, यसरी होइन। के हुन्छ खेलाडीहरूलाई चाहिँ यसरी चाहिँ प्रशिक्षण गर्दाखेरि कस्तो किसिमको प्रशिक्षक चाहियो, अथवा एउटा प्रशिक्षक हुन्छ अनि जाने बेलामा टुर्नामेन्टमा खेलाउन जाँदाखेरि चाहिँ त्यहाँ रिङमा एरिना देखिने प्रशिक्षक चाहिँ अर्को हुँदा कतिको फरक पर्छ त्यसले गर्दा?
अब त्यस्तोमा चाहिँ हाम्रो वास्तवमा जुडो भन्दा चाहिँ हाम्रो जुडो एउटा टिम जस्तै हो, फ्यामिली हो होइन।
अह
जुडो ट्रेनिङ गराउँदाखेरि चाहिँ प्रायः जसो हाम्रो कोचहरू सबै हुनुहुन्छ त्यहाँ र त्यो हरेक कोचहरूले चाहिँ हामीलाई सिकाइरहनुहुन्छ, किन त्यही कारणले चाहिँ हाम्रो रिलेसन राम्रो भइरहन्छ।
अह अह
जस्तो अब म इक्जाम मेरो देवगुरु हुनुहुन्छ होइन, उहाँसँग चाहिँ मैले निरन्तर हामीले स्कलरसिप पाएको 2015 जनवरीदेखि पाएकोदेखि चाहिँ मेरो गुरु उहाँै हुनुहुन्छ।
अह
उहाँले नै मलाई जे होस् मैले जति सिकेको छु मेरो आफ्नो सुरुमा स्टार्टिङ गरेको गुरुहरूसँग त्यसलाई लिएर उहाँले त्यो मैले गरेको ट्रेनिङहरूलाई चाहिँ उहाँले त्यो स्पिड बढाएर बुझ्नु भएर जे होस् मेरो देवगुरु र म चाहिँ एकदम रिलेसनसिप चाहिँ एकदम राम्रो छ, अन्डरस्ट्यान्डिङ छ।
अह
गुरु पनि अब पहिला त्यस्तो दुःख गरेर कोच बनेर अहिले आउनुभएको होइन, जे होस् उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। हरेक अहिले हङकङ मकाउमा नि उहाँ नै मेरो कोच बनेर जानुभएको थियो, मैले त्यहाँ पनि धेरै राम्रो गरेँ। उहाँले मलाई जे होस् पोजिटिभ पार्ट मलाई हुन्छ नि पर्सनल लाइफमा हुने कुरा नै उहाँले एउटा ज्ञान दिइरहनुहुन्छ। जे होस् हाम्रो समग्र रूपमा भन्दा चाहिँ हाम्रो जुडोको एउटा टिम चाहिँ जे होस् कोचहरू ल अहिले ट्रेनिङ एउटा कोचले गराएछ, जाँदाखेरि अर्को कोच भए पनि जे होस् हाम्रो रिलेसनसिप चाहिँ राम्रो छ, त्यही भएर राम्रै छ समग्र।
तर कोच परिवर्तन भयो भने चाहिँ समस्या हुन सक्छ।
समस्या भन्नाले नि यस्तो हो कि खेलाडीले आफै बुझ्नुपर्छ कि जे होस् हाम्रो खेलाडीले आफै बुझ्नुपर्छ, के बुझ्नुपर्छ भने आफ्नो टेक्निक आफैसँग छ, जे होस् कोचले गराउने कोचले भन्नुहुने कुरा आफूले याद गर्नु पर्यो होइन, जे होस् रिलेसनसिप आफूले मजबुत बनाउनु पर्यो, जाँदा जाँदा अब कसरी हुन्छ होइन त्यसमा डिपेन्ड हुन्छ, त्यही भन्छु म चाहिँ।
अह अह
मेरो चाहिँ जे होस् राम्रै छ।
ओके, फेरि म यतै आएँ। ओलम्पिक कमिटीले यो पटक पत्रकार सम्मेलन गरेर नै पदाधिकारीहरूको चाहिँ नामहरू समेत सार्वजनिक गर्यो, तर ओलम्पिक पुग्दा नपुग्दा चाहिँ फेरि त्यसमा चाहिँ थुप्रै चाहिँ नामहरू जोडिए होइन, सङ्ख्याहरू चाहिँ बढेर आयो होइन। यो सही हो अथवा होइन र विवाद सधैँ किन आउँछ?
अब यो भनेको एउटा हाम्रो यहाँ नेपालमा मैले भने नि अस्थिरताको पक्ष लामो समय रह्यो अनि आग्रह पूर्वाग्रहहरू पालेर बस्ने व्यक्तिहरू पनि धेरै छन्। त्यसले मान्छेहरूमा कतिपय त्यो सधैँ एउटै त्यो धर्रामा बसेर हेर्ने बानी लागेको छ। वस्तुगत अवस्था के छ, अहिलेको रियालिटी के हो भनेर हेर्ने भन्दा पनि आफूलाई दिमागमा जे लागेको छ त्यो भनिदिने है, एकदम गलत हो।
हो या होइनमा एकदम गलत हो।
हामीले म के कुरा चाहिँ नि प्रष्ट रूपमा यहाँ भन्न चाहन्छु भने जुन चाहिँ नि प्रेस मिटमा हामीले नामहरू सार्वजनिक गरेका छौँ त्यो नामभन्दा फरक कोही चाहिँ नि मान्छेहरू गएको छ भने म चुनौती दिन चाहन्छु। त्यो अनर्गल प्रचार गरेर एउटा खेल क्षेत्रलाई एकदमै त्यो चाहिँ नि दूषित बनाउने एउटा घातक त्यो अभियान मात्र हो।
आएर खण्ड
त्यो खेल क्षेत्रको लागि नै एउटा चाहिँ नि गलत अभियान काम चलाउने काम गरेका छ। कुनै पनि त्यस्तो हामीले प्रकाशन गरेको नामभन्दा अतिरिक्त मान्छेहरू गएको छैन। हामी त्यसको चाहिँ नि जुन जिम्मेवारीका साथ हामीले प्रकाशित गरेका छौँ त्यति नै मात्र हो, त्योभन्दा अरू अतिरिक्त कोही पनि गएका छैन।
यसलाई खण्डन पनि गर्नु भएन नि, होइन भनेर।
मैले अब यो कस्तो भइसक्यो भने यो अहिले चाहिँ नि सबै कुराको खण्डन गरेर कुनै त्यो अर्थ चाहिँ नि देखिनँ। मान्छेहरू समय क्रममा आफै सचिँदै आउँछ र रियालिटी के हो भन्ने कुरा बुझ्दै आउँछ र त्यसपछि उहाँहरूले सकारात्मक किसिमबाट आफूलाई अगाडि बढाउनुहुन्छ भन्ने हामीले चाहिँ नि सोचेका छौँ।
अब यो प्रश्न मैले त महेशजी तर्फ राख्न चाहेँ होइन, जस्तो यहाँ पनि जानुभएको थियो त्यो हिसाबले चाहिँ जस्तो जति पदाधिकारीहरू त्यति नै हुनुहुन्थ्यो हुनुहुन्न थियो, अनि अर्को चाहिँ जति पदाधिकारीहरू पुग्नु भएको थियो, जस्तो हामी 7जना खेलाडी होइन, त्यस बाहेकको अब डिभाइड हेर्ने हो भने पदाधिकारीहरू थुप्रै हुनुहुन्छ, उहाँहरूले त्यहाँ गर्नुपर्ने रोलहरू चाहिँ के हुँदो रहेछ र कसरी चाहिँ गर्नु हुँदो रहेछ? पदाधिकारीहरू त्यहाँ पुग्नु भएको पदाधिकारीहरूले आफ्नो जिम्मेवारीहरू चाहिँ के कस्तो जिम्मेवारी कसरी चाहिँ पुरा गर्नु हुँदो रहेछ?
होइन, यस्तो घटी र बढी थोरै र धेरै भन्दा पनि अब हाम्रो नेपाल ओलम्पिक कमिटीका अनुसार चाहिँ सर्टेन कोटा हुन्छ, त्योभन्दा बढी हामी लानै पाउँदैनौँ, लानै सक्दैनौँ भनेर भनेको स्थितिमा घटी बढीतिर हामी धेरै जोड घटाउ नगर्ने हो भने त्यहाँ एक दुईवटा स्पोर्ट्सको चाहिँ चाहिने मान्छे नभएको, जस्तो एथलेटिक्समा म्यानेजर छैन अनि हाम्रो तेक्वान्दोमा पनि टिम म्यानेजर छैन, तर एक दुईवटा सहभागी नभएको स्पोर्ट्सका पदाधिकारीहरू हामीले त्यहाँ देख्यौँ होइन।
नपुगे हजुर। पदाधिकारीहरू देख्यौँ हजुर।
अब यो हामी अस्थिरताको कुरा गर्नुभयो, सायद यो अब ब्यालेन्स मिलाउनु पर्ने, के गर्नुपर्ने, हामी सधैँ यसै गरी त चलिरहेछ नि नेपाली खेलकुद। यता यता टाल्यो उता भत्किने, उता टाल्यो उता भत्किने हिसाबले यो ब्यालेन्स मिलाउनु सायद अब यसको प्रश्न जवाफ जीवनजीले दिनु होला होइन। तर एक दुईवटा स्पोर्ट्समा चाहिँ चाहिने मान्छे नभएको र एक दुई दुई चारजना चाहिँ असम्बन्धित मान्छे नभए पनि हुने मान्छे चाहिँ त्यहाँ पुगेको देखियो। अब यसमा हामीले अब के भन्नु होइन, तर
त्यसमा उहाँहरूको रोलहरू चाहिँ डिफाइन एकछिन
यसमा यस्तो हो,
रोल यस्तो हो, अब उहाँको भनेको कस्तो भने टिम म्यानेजर चाहिन्छ नै होइन, त्यो टेक्निकल कमिटीको मिटिङ अटेन्ड गर्नेदेखि लिएर धेरै कुराहरू हुन्छ त्यो सबै कुरामा होइन।
रोल जस्तो कस्तो पनि कुरा आयो भने यो पटक चाहिँ जति पदाधिकारीहरू गए, जस्तो नर्मली यो चाहिँ सोसल वेबसाइटहरूमा चाहिँ रमाउनेहरू नै थियो कि भन्ने कुरा आरोपहरू चाहिँ त्यो आयो।
होइन त्यो त जसले पनि गर्छ, फेरि अब ठ्याक्कै
त्यो त्यहाँ पुगेका पदाधिकारीहरूको त्यो किसिमको चाहिँ रोलहरू खेलाडीहरूप्रति चाहिँ त्यति धेरै चाहिँ उनीहरूलाई गर्नुपर्ने काम चाहिँ गरेनन् कि भन्ने हामीले खबरहरू पनि पायौँ होइन।
होइन, त्यस्तो त देखिएन भने जस्तो अब नाम लिन मिल्छ कि मिल्दैन मलाई थाहा छैन होइन। तेक्वान्दोको म्याच भइरहेको बेला जो व्यक्ति चाहिँ तेक्वान्दोको स्पोर्ट्सबाट भनेर त्यहाँ पुग्नु भएको थियो उहाँ एरिनामा हुनुहुन्न थियो। सायद एथलेटिक्सको पनि यही नै होला कुरो है, के छैन। अब तेक्वान्दोकै मान्छे भइदिएको भए सायद ऊ एरिनामा हुन्थ्यो होला, अथवा उसले केही गर्नुपर्ने कामहरू गर्थ्यो होला। जो मान्छे तेक्वान्दोको अक्रेडिटेसन भिरेर गएको छ ऊ मान्छे त त्यहाँ एरिनामा नबसिसकेपछि अथवा उसलाई त थाहा पनि आइडिया पनि हुँदैन नि अर्काको स्पोर्ट्समा त के गर्न मिल्छ के गर्न मिल्दैन, के गर्न सकिन्छ के गर्न सकिँदैन भन्ने यस्ता। अब मैले भने नि ओलम्पिक कमिटी हिजोको दिनमा त एकदमै क्लोज नै थियो, आज खुलेको छ तर खुल्न अझै बाँकी छ।
कुराहरू।
अब होपफुल्ली अब आउँदा वर्षहरूमा अझै ट्रान्सपेरेन्ट हुँदै जान्छ होला।
यसको एन्सर जीवनजीसँगै मागौँ। जस्तो एथलेटिक्स र तेक्वान्दोको पदाधिकारी टिम म्यानेजर हुनुहुन्थ्यो भने हामीले सायद ब्याडमिन्टन र रेस्लिङको पदाधिकारीहरू जो उसको खेल रिलेटेड हुनुहुन्न थियो उहाँहरू पुग्नु भएको, हामीले उहाँहरू पुग्नु भयो होइन। यो किन, यो बाध्यता हो अथवा उहाँले भने जस्तै ब्यालेन्स मिलाउनको लागि हो अथवा के हो यो?
यस्तो यो चाहिँ नि के हो भने यो तपाईँहरूले चाहिँ नि यहीँ बसे हुनाले यहीँको मान्छेहरू फल्ना मान्छे फल्ना खेलसँग सम्बन्धित, फल्ना मान्छे फल्ना खेलसँग सम्बन्धित, त्यो खेल त्यहाँ पुगेको छैन किन पुग्यो भन्ने आधारमा मात्र हेर्नुभयो होइन।
हजुर हजुर हजुर।
तर अब खेलको लागि आवश्यक हिसाबले त्यहाँ जुन खालको कोटाहरू हुन्छ त्यो त्यहाँ चाहिँ फिक्स गरिएको छ। अब मुख्य कुरा भनेको टेक्निकल मिटिङ हुन्छ। त्यो टेक्निकल मिटिङहरूलाई एटेन्ड गर्न हामीले अफिसियलबाट पनि त्यो कुराहरू चाहिँ नि समन्वय गर्ने कामहरू त्यो जिम्मेवारी दिएका छौँ। हेडक्वार्टर अफिसियलहरू राखेका छौँ, उहाँहरूले त्यो सबै समन्वय गर्ने कामहरू गरेका छन्। अर्को रोल, महत्त्वपूर्ण रोल भनेको प्रशिक्षकको हुन्छ। एरिनाभित्र प्रशिक्षकले खेल्नुपर्ने रोलहरू सबै खेलेका छन्। जहाँसम्म तपाईँहरूले मान्छे चिने हुनाले यो किन पुग्यो भनेर भनिराख्नु भएको छ, त मान्छेलाई एकछिन बिर्सिदिउँ, उसको स्पोर्ट्स बिर्सिदिउँ, उसको स्पोर्ट्स बिर्सिदिउँ, किनभने ओलम्पिक कमिटीको एक्जिक्युटिभहरू हुनुहुन्छ,
यो नपुगेको
ल
ओलम्पिक कमिटीको एक्जिक्युटिभ हुनुहुन्छ। त्यसपछि एक्स्ट्रा कोटाहरू जुन हामीले, मैले भने नि ओलम्पिक कमिटीले चाहेर बढी मान्छे लैजान सक्दैनौँ। जुन कोटा हामीलाई चाहिँ त्यो रुल्स अनुसार फिक्स गरेछ त्यो कोटाभित्र मात्र हामी मान्छे लैजान सक्छौँ। हामी धेरै लान सक्दैनौँ, बरु कम लान सक्छौँ। यसको त्यो कसैले पनि हामीले मैले चाहने, मेरो चाहना के हुन्छ, सकिन्छ भने 100 जना मान्छे लिएर जाउँ। यदि हाम्रा खेलाडीहरूको चाहिँ नि हितमा असर पर्दैन होइन, खेलको चाहिँ नि सरकारको चाहिँ नि भनौँ न उसमा कुनै दुरुपयोग हुँदैन भने 100 जना मान्छे चाहिँ नि यदि पुर्याउन सकिन्छ भने म त्यसमा चाहिँ नि अन्यथा मान्दिनँ। सकेसम्म धेरै मान्छे त्यहाँ लान सक्यो भने अझ धेरैले बुझ्ने स्थिति बन्छ कि ओलम्पिक के हो त भन्ने। त्यो त एउटा ठुलो कुम्भ मेला नै हो। त्यहाँ पुगेपछि छर्लङ्गै मान्छेहरू हुन्छ, हामी कहाँ छौँ भन्ने पनि देखिन्छ। त्यो हड्डी हड्डी सबै चाहिँ नि त्यो एक्सरे गरेर हेरे जस्तो हुन्छ, हामी कुन लेभलमा छौँ, ओलम्पिक कहाँ हो भन्ने कुराहरू सबै कुराहरू मान्छेले बुझ्न सक्छन् र त्यसलाई सिरियसली आफ्नो देशमा आएर सबैले एउटा टिमवर्क गर्ने हो भने हामी धेरै योगदान गर्न सक्छौँ।
जस्तो यो पटक कुरा
त्यो हो। त्यसैले तर हामीले सक्दैनौँ। त्यसै यो चाहिँ बढी मान्छे लग्यो यहाँ लाग्यो भन्ने त्यो खालि आग्रहीपूर्ण अभिव्यक्तिहरू मात्र हुन्, यो तथ्य छैन। लुकाएर मान्छे लग्यो भन्यो भने कोही पनि छैन। त्यो जे ट्रान्सपरेन्ट छ त्यो सबै हामीले गरिदिएका छौँ। सूचना बाहिर चाहिँ नि विज्ञप्ति मार्फत नै हामीले प्रेस मिट गरेर गरेका छौँ होइन।
त्यो त हामीले थाहा नै पाइसक्यो। जस्तो महेशजी मेरो एउटै चाहिँ क्वेसन
त्यसो भएको हुनाले खालि एउटा के भन्दाखेरि त्यो जुन कोटाभित्र पर्ने अब हामी यो ओलम्पिकले नै नेतृत्व गर्नुपर्छ भने ओलम्पिकमा चाहिने जिम्मेवारीमा रहेका मान्छेहरूले अनुभव पनि गर्नुपर्छ। म त खेलकुदमा रहेका हरेक मान्छेले सकेसम्म ओलम्पिकमा सहभागी भएर अनुभव गर्नुपर्छ। त्यो वातावरण हामीले तयार गर्नुपर्छ।
त्यो पर्छ, तर अब
त्यसको खेलाडीलाई असर पर्ने गरी, त्यहाँ कम्पिटिसनमा असर हुने गरी त्यस्तो किसिमबाट अन्य मान्छेहरू त्यहाँ चाहिँ नि राखिने काम भएको छैन।
जस्तो एथलेटिक्स र तेक्वान्दोको चाहिँ टिम म्यानेजर नहुनु त
टिम म्यानेजरमा चाहिँ नि ओलम्पिकको तर्फबाट त्यहाँ चाहिँ नि साथीहरू हुनुहुन्छ, त्यो सबैको चाहिने जिम्मेवारीहरू निर्वाह भएको छ। त्यो खालि तपाईँले के भने यो त्यसमा चाहिँ नि को को छन् भन्ने आधारमा अलिकति त्यसमा पात्र मान्छेलाई तपाईँले ठ्याक्कै त्यो अब जुन मनमा राखेर हेर्नुभएकोले मात्र त्यो अलिक फरक पऱ्यो जस्तो लाग्यो।
अलिअलि ब्यालेन्स चाहिँ भयो। अलिकति यसपालि चाहिँ रेस्लिङ यसपालि चाहिँ रेस्लिङ र ब्याडमिन्टनले अलिअलि ब्यालेन्स चाहिँ मिलाएर चाहिँ हामी पुग्यौँ भनौँ न यसलाई, होइन?
ब्यालेन्स होइन, रेस्लिङ र ब्याडमिन्टन लग्यो होइन, हाम्रो ओलम्पिक कमिटीको एक्जिक्युटिभलाई हामीले रेस्लिङ ब्यालेन्स चाहिँ
ओलम्पिक कमिटीको
त्यो चाहिँ हो, तर हामीले भन्न सक्दाखेरि त हामी एथलेटिक्स र उसको चाहिँ म्यानेजरै लान त सक्थ्यौँ नि त्यसको ठाउँमा, त्यो हिसाबले चाहिँ।
लग्यो होइन, हामीले चाहिँ नि म्यानेजरको कामहरू गर्ने जिम्मेवारी अतिरिक्तलाई दिन सक्छौँ होइन, त्यो कतिपय ब्यालेन्स चाहिँ गर्न सकिन्छ।
र हामी अलिकति विवादकै कुरा गरिरहेको छौँ, अलिकति रमाइलो कुराकानी गरौँ। ओलम्पिकमा चाहिँ यहाँहरूको अलिकति रमाइलो कस्तो भयो? ओलम्पिक सबैजनाले ड्रिम भनिरहेको हुन्छ होइन, ओलम्पिक चाहिँ कस्तो हुँदो रहेछ, कस्तो चाहिँ अनुभव गरेर फर्किनु भयो फुफू?
अब ओलम्पिक मलाई नि पहिला अब सानैदेखि भन्नाले अब 6 क्लासदेखि जुडो स्टार्ट गरेँ होइन। जो बुवाले एउटा ब्लेसिङ दिनुभएको थियो ओलम्पिकसम्म खेलोस् भनेर, जो त्यहाँदेखिको सपना हो नि त मेरो, अब को हो कस्तो हुन्छ भन्ने एक्साइटेड थियो र जे होस् त्यहाँ पुग्यो र माहौल हेर्दाखेरि ओहो यो यस्तो हुँदो रहेछ एउटा ओलम्पिक। अब त्यो म्याटमा हेर्नु न त्यो सिस्टम, त्यो लाइटिङहरू हुन्छ नि, अब कस्तो लाग्छ नि त जे भए पनि ओलम्पिक भनेर। जे होस् मलाई चाहिँ ओलम्पिकमा एकदम मैले सकेसम्म मैले के के लिनुपर्ने र के के गर्नुपर्ने मैले त्यहाँबाट आफूले लिइसकेँ होइन, मैले माइन्डमा नि राखिसकेँ र जे होस् मलाई चाहिँ एकदम रमाइलो पनि फिल भयो। जे होस् हाम्रो टाइकन्डो भयो, एथलेटिक्स, स्विमिङ, जुडो, अब सरहरूसँग होइन अब घुलमिल हुन मौका पनि पायो, सरहरूसँग रमाइलो पनि भयो होइन, अब साथीहरू चिन्न पायो कस्तो कस्तो हुँदो रहेछ भनेर, जे होस् रमाइलो भयो मलाई हजुर एकदम।
रमाइलो अनुभव भयो। हरिले चाहिँ रियोबाट के लिएर आउनुभयो त, के चाहिँ चिजहरू तपाईँले पाउनुभयो रियो ओलम्पिकबाट?
अब मेरो पनि ओलम्पिक खेल्ने जब म खेलमा लागेँ त्यतिखेरदेखि मेरो एउटा ड्रिम थियो ओलम्पिक खेल्छु भन्ने। म खेलमा लागेर तत्कालै धेरै पनि होइन 3-4 महिनामै आएर म नेसनल च्याम्पियन भएको हो। त्यसपछि लगातार अहिलेसम्म 10औँ वर्षसम्म भएँ। त्यतिखेरदेखिको ड्रिम अहिले पुरा हुँदा मलाई खुसी लाग्यो र अरू देशको अब हस्ती खेलाडीहरूसँग सबैसँग भेटघाट भयो। अब त्यो पनि एउटा ड्रिम नै थियो, त्यो पनि त्यहाँ गएर पुरा भयो। अनि अरू अब हाम्रो सबै अब सरहरूसँग पनि राम्रो सम्बन्ध भयो हाम्रो खेलाडीहरूको अब हुनुपर्ने त्यहाँ गएर उहाँहरूले राम्रो सपोर्टहरू गर्नुभयो।
हजुर
त्यसमा हामी अब एकदम पोजिटिभ छौँ उहाँहरूप्रति चाहिँ।
हजुर, महेशजीसँग आउनु चाहेँ। अब हामीसँग समय पनि थोरै बाँकी छ। जस्तो ओलम्पिकमा चाहिँ यहाँले के फरक पाउनुभयो खेलाडीहरू, नेपाली टिम र अन्य टिम, र किन चाहिँ जहिले पनि सहभागितामा सीमित भएका छौँ भन्ने कुरा यहाँले प्रत्यक्ष रूपमा कसरी के विश्लेषण गरेर आउनुभयो?
यस्तो अब नेपालको मात्रै कुरा गर्दा त यो भएन, यति पुगेन, यसो गरेन भनेर भन्न हामीलाई सजिलो हुन्छ होइन। अर्को देशसँग कम्पेयर, अर्को देशसँग यसरी तुलना गरेर हेर्ने हो भने त हाम्रो टिमको त कुनै कम्पेरिजनै हुँदैन, हामी कहीँ पनि आइपुग्दैनौँ कि। उनीहरूको आखिर फेरि आउँछ कुरो तयारीमै। उनीहरू वर्षौँदेखि एउटा खेलाडीलाई तयार पारेर ओलम्पिकलाई टार्गेट गरेर तयार पारेका हुन्छन् भने हामी ठ्याक्कै ओलम्पिक जानुभन्दा अगाडि खेलाडी पिक गरिरहेको हुन्छौँ। यो दुईवटा खेलाडीको बिचमा कुनै कम्पेरिजन हुन्छ र? हुँदैन नि। त्यहाँ सरकारको लगानी तपाईँ हेर्नुहुन्छ भने 10औँ वर्षदेखि पूर्वाधारदेखि लिएर खेलाडीलाई एउटा ओलम्पिकको गोल्ड मेडलको लागि त्यहाँ 10औँ वर्ष 20औँ वर्षदेखि लगानी गरिरहेको हुन्छ सिरिजमा। हामी कहाँ सरकारको अब लगानी नै छैन त नभनौँ, फेरि खेलकुदको बजेटै फ्रिज भएर फिर्ता गयो भन्छन्, खेलकुद सरकारले नदिएको पनि नभनौँ।
हजुर हजुर,
सायद हाम्रो खेलकुदसँग भिजन नभएको हो कि। मैले अघि पनि भने नि, प्लानिङै छैन एउटा सङ्घको। अबको 10 वर्षमा हामी के गर्ने भन्ने प्लानिङ नभएसम्म हामी त यसै गरी नै गर्ने हो। मैले त भने नि, तपाईँले 52 वर्ष अगाडि कुरा गर्नुभयो, मैले त तपाईँलाई अर्को 52 वर्षको सिनारियो देखाइदिइसकेँ। यसरी अब कम्पेरिजन हुँदैन, अरू खेलाडीहरूसँग कम्पेरिजन हुँदैन।
कम्पेरिजन।
अब त्यही हामी र अस्ट्रेलिया कति नै टाढा हो र होइन। अस्ट्रेलियाको स्विमर, एउटा स्विमरले उहाँ के अरे रियोमा राति स्विमिङ गर्नुपर्छ नि त अस्ट्रेलियाको टाइम अनुसार भनेर उसले अस्ट्रेलियामा लास्ट एक वर्षदेखि राति राति उठेर स्विमिङ गरेर अरे। अब हामी कहाँ त खेलाडीले गर्छु भन्यो भने त्यो सुविधै छैन हामीसँग।
हजुर, भने हामी तयारीमा पछाडि छौँ
हामी धेरै कुरामा पछाडि छौँ, धेरै कुरामा पछाडि छौँ, हाम्रो खेलकुदै पछाडि छ, हाम्रो यो विकासको क्रम नै एकदमै पछाडि छ हाम्रो होइन। त्यो हिसाबले हेर्ने हो भने
भन्नाले अझै अझ धेरै ओलम्पिकसम्म हामी सहभागितामै गर्नुपर्छ।
हाम्रो धेरै ओलम्पिक हामीले कुर्नुपर्छ। आजको मितिबाट हामीले प्रपर प्लानिङमा हामी अगाडि बढेनौँ भने फेरि हामी भोलिको दिनबाट प्रपर प्लानिङमा अगाडि बढ्यौँ र फलानाले यसो भनेको थियो भनेर भन्न त पाइएन, गर्न नसकिने भन्ने त होइन नि त।
ओके, अब मैले यता जीवनजीसँग हामीसँग एकदमै कम समय भएको कारणले गर्दाखेरि अब हामी सहभागिता ठ्याक्कै हाम्रो दर्शकलाई अब हुन त भनिसक्नु भएको छ हामी मेडल ल्याउँछौँ, यो गर्छौँ, त्यो तयारीमा जान्छौँ भनेर, तर त्यो रियालिटीमा सम्भव छैन, महेशजीले पनि भनिसक्नु भएको छैन। त्यो हिसाबले अब ठ्याक्कै हामी कसरी अगाडि बढ्छौँ अब आगामी ओलम्पिकको लागि कि अब
डेफिनेटली अब प्लानिङको कुरो त मस्ट नै भयो होइन।
चाहिन्छ नै। त्यो प्लानिङ अनुसार सबै चाहिने लाइन एजेन्सीहरू त्यसमा चाहिँ नि अगाडि बढ्नुपर्छ है। मैले एउटा उदाहरण मात्र दिउँ, साउथ एसियन गेम हुने बेला सबै मेडल ढोक्रोमा सोरे जस्तो इन्डियाले सोर्छ है। त्यो इन्डियाको पोजिसन त्यहाँ गएर कति छ भन्दाखेरि यसपालि मुस्किलले एउटा ब्याडमिन्टनमा सिल्भर र एउटा रेस्लिङमा ब्रोन्ज जितेर आउनुपर्ने स्थिति छ।
ब्रोन्ज।
हाम्रो नेपाल र इन्डियाको चाहिँ नि लेभल नै धेरै तलमाथिको स्थिति छ।
तर नेपालभन्दा तलको स्तरको देशले पनि जितेको पनि फेरि छ नि फेरि।
ओलम्पिक भन्दाखेरि त होइन, ओलम्पिक फेरि चाहिँ नि धेरै ऊ छ है। तपाईँ अब स्तर कुन आधारमा लिने भन्ने तपाईँले चाहिँ नि एउटा सबैभन्दा ठुलो कुरा के हो भने मेडल लिएका कुनै पनि देशमा तपाईँ गएर भिजिट गर्नुभयो भने त्यसको इन्फ्रास्ट्रक्चर भिजिट गर्नुहोस्। इन्फ्रास्ट्रक्चर मस्ट हो कि। कति पत्रकारले मलाई सोध्नुभयो कि तपाईँ यत्रो विदेश जानुभयो, के सहयोग ल्याउनु भयो? सहयोग भनेको के भन्दाखेरि सबै कुरा सहयोगमा मात्र चल्न सक्दैन कि, आधारभूत कुराहरू हाम्रो देशमा आफैमा हुनैपर्छ होइन।
ठ्याक्क अब केही प्लानिङ अथवा कसरी जान्छौँ भने हामीले छोटो रूपमा, किनभने हामीसँग समय नभएको कारणले के गर्छौँ हामी?
अब ठ्याक्कै भने त्यही त प्लानिङ गरेरै जानुपर्छ। मैले अलिकति यहाँ चाहिँ नि स्मरण गरौँ कि म सदस्य सचिव भएको बेला भिजन 2020 को प्लान जुन ल्यायौँ त्यो 20लाई टार्गेट गरेर 12 वर्ष अगाडि ल्याएको हो र त्यो कार्यान्वयनमा जान सकेन। त्यसमा एसोसिएसनको रोलदेखि कोचको रोलदेखि यो सोसाइटीको रोलदेखि सबै छ त्यहाँभित्र, प्राइभेट सेक्टरको त्यो सिरिजमा जान सकेन। अब हामीले चाहिँ के भने यो मैले अघि भने टोकियो ओलम्पिकमा मेडल ल्याउने किसिमबाट हामी क्वालिफाइड भएर जाने तयारीमा जानुपर्छ भन्ने यो एकदम सामान्य कुरा होइन, कतिलाई भन्दाखेरि जोक जस्तो हुनसक्छ यो, तर हामी सबै एकदम चाहिँ नि एउटा इन्टेन्सिभली चाहिँ नि यदि जुटेर जाने हो भने होइन नहोला भन्न चाहिँ नि सकिँदैन। सबै त्यो सबै पक्षहरू यसमा चाहिँ नि टार्गेट फिक्स गरेर त्यो प्लानिङमा चाहिँ नि हिँड्नु पर्यो। ओलम्पिक पनि आफ्नो भएका सबै रिसोर्सेसहरूलाई, एक्सटर्नल रिसोर्सेसहरूलाई त्यसलाई चाहिँ नि कन्सन्ट्रेट गर्ने, हाम्रो जुन एउटा भाइचारा सम्बन्ध भएका ओलम्पिकहरूको पनि सहयोग लिने, यो सबै गरेर त्यो प्लानिङ अनुसारले टार्गेट फिक्स गरेर हामी जान सक्यौँ भने हामीले सफलता हात पार्न चाहिँ नि सक्छौँ, नसक्ने होइन। तर त्यसको लागि अब ओलम्पिकले अहिलेदेखि नै हामी एउटा तयारीमा जुट्न चाहिँ नि थालिसकेका छौँ, कुराकानी पनि अगाडि बढाइसकेका छौँ। अब यसलाई हामी अझै सबै पक्षसँग छलफल गरेर, सरकारसँग, प्राइभेट सेक्टरसँग सबैसँग छलफल गरेर यो एउटा हामी प्लान चाहिँ नि फ्ल्यास आउट गर्छौँ र त्यो अनुसार हामी चाहिँ नि अगाडि बढ्ने कोसिस चाहिँ नि गर्छौँ। आशा गरौँ रियो ओलम्पिकबाट नयाँ इतिहास हामीले रच्ने चाहिँ नि एउटा अवस्था बनाउन सक्छौँ, सरी टोकियो ओलम्पिकबाट।
टोकियो ओलम्पिकबाट। हस्
र एउटा कुरा म यहाँ तपाईँको यसमा के भन्न चाहन्छु भने अब हामीले खेलाडीहरूलाई र अन्तर्राष्ट्रिय जगतका खेलाडीहरूलाई पनि नेपालीहरूको एउटा जुन गोर्खालीको इतिहास छ, गोर्खाको हाम्रो जुन गोर्खाली भन्दाखेरि वीरताको इतिहास हो, निडरको इतिहास हो, नेपाली खेलाडी आयो भन्दाखेरि अलिकति सतर्क हुने किसिमको एउटा यो अवस्था चाहिँ नि हामीले पुनर् चाहिँ नि त्यो स्थिति निर्माण गरेर जानुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
अब हाम्रो धेरै कुरा चाहिँ पोलिटिक्सले गाइड गरिरहेको हुन्छ होइन।
हामी हजुर,
अब फेरि पोलिटिकल सिनारियो चेन्ज भइसकेको छ देशमा।
चेन्ज
अब नेपाल ओलम्पिक कमिटीको प्लान र यो एमलाई चाहिँ यो त्यो पोलिटिकल सिचुएसनले केही फरक नपारोस्।
सिचुएसन सर, हजुर, हामी सबै यही कामना गरौँ।
यसको लागि त हामी सरकारसँग पनि अब नयाँ मन्त्रीज्यू आउनुभएको छ होइन, अब राष्ट्रिय खेलकुद परिषदमा सदस्य हुनुहुन्छ, सबैसँग समन्वय गरेर हामी यो प्लान चाहिँ अगाडि बढाउँछौँ।
हजुर हजुर हजुर, हामी अगाडि बढ्छौँ। हजुर, आशा गरौँ हामीले आजको यो कुराकानीबाट पक्कै पनि ओलम्पिकको लागि केही न केही तयारी त सायद सुरु हुन्छ होला। तर नेपाली खेलकुदको स्थिति भने निकै खस्किएको छ, दक्षिण एसियाली खेलकुदमा हाम्रो स्तर निकै खस्किएको छ भने हामी एसियन लेभलमा अहिले कम्पिटिसन गर्न सक्ने अवस्थामा छैनौँ भने ओलम्पिक अहिले हामीले यो झन्डै एक घन्टाको कुराकानीमा चाहिँ ओलम्पिकमा हामी कहीँ पनि छैनौँ भन्ने कुराकानी गरेका छौँ। तर यसको अर्थ यो होइन कि हाम्रो खेलाडीहरूमा त्यो किसिमको पोटेन्सियल छैन। यदि हामीले प्रपर प्लानिङ राखेर चाहिँ अगाडि बढ्छौँ र निश्चित किसिमको एउटा टार्गेट राखेर अगाडि बढ्छौँ भने पक्कै पनि नेपालले सफलता प्राप्त गर्न सक्छ भन्नेमा चाहिँ दुई मत नहोला। र यहाँहरू आइदिनु भयो, यहाँहरूले समय दिनुभयो, यसको लागि हामी यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
हस्, धन्यवाद।
र आशा गरौँ नेपाली खेलकुदले अब बिस्तारै अगाडि बढ्नेछ र तयारीहरू सुरु हुनेछ। ओलम्पिकमा पनि हामीले चाहिँ गर्विलो चाहिँ इतिहासहरू चाहिँ रच्न पाउने दिनहरू चाँडै आओस् भन्ने हामी आशा गर्छौँ। र आजको यो विशेष संवाद यति नै। नमस्कार। रियो ओलम्पिक बहस।